ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। परमेश्वरको आशिषमय वचनलाई लिएर म यहाँहरूको माझमा आएको छु। हितोपदेश 16:3 पदलाई र केही पदहरू हामी हेर्नेछौँ। हितोपदेश 16:3 पदमा परमप्रभु भन्नुहुन्छ, यहाँ यसरी लेखिएको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। आमेन। र यसै गरी परमप्रभुले भन्नुहुन्छ, आज तपाईँको जीवन अनि सफल नहुनुमा चाहिँ अनि हामी परमेश्वरलाई बिर्सी पठाउँदाखेरि र परमेश्वरलाई अनादरको जीवन हामी जिउँछौँ भने अनि सफलता चाहिँ हाम्रो जीवनमा के त आउने रहेनछ। अनि जब हामी परमेश्वरलाई आदर गर्दै हाम्रो हरेक योजनाहरू, हाम्रो हरेक कामहरू, जुनसुकै कुराहरू भन्नुभएको छ, जुनसुकै भनेपछि सानो ठुलो, धेरै ठुलो, धेरै जस्तो परिस्थिति, जस्तो अप्ठ्यारा, जुन काम, जुन योजना अनि तपाईँ अनि हामी बनाउँदछौँ, अनि परमप्रभुले भन्नुहुन्छ, अनि यहाँ के भनिएको छ भने परमप्रभुलाई सुम्पिदेऊ र तेरा हरेक योजनाहरू चाहिँ सफल हुनेछ भनेर यहाँ भनिएको छ। अनि व्यवस्था 8:18 यहाँ लेखिएको छ, परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनभने उहाँले नै तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। आमेन। जब तपाईँ अनि हामी हाम्रो हरेक योजनाहरूलाई अनि परमप्रभु कहाँ सुम्पन्छौँ, हरेक योजनाहरू उहाँलाई सुनाउँछौँ अनि उहाँको मार्गदर्शन, उहाँको उपस्थिति र अगुवाईमा त्यो हरेक कुराहरू सफल हुन्छ। किन भन्दाखेरि परमप्रभु नै हाम्रो के गर्नुहुन्छ त, परमप्रभुले नै हामीहरूलाई धन र सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ। जब हामी हरेक कामहरूमा हाम्रो हरेक योजनाहरू मा सम्झन्छौँ, किनभने यहाँ लेखिएको छ, वचनमा लेखिएको छ सम्झ, अनि बिर्सन्छौँ भने चाहिँ त्यो योजनाहरू सफल हुँदैन। हाम्रो हरेक योजनाहरू परमप्रभुमा सुम्पिँदै अनि उहाँलाई सम्झँदै योजनाहरू गर्दछौँ भने, योजनाहरू बनाउँदछौँ भने अनि हामीलाई चाहिँ त्यो धन सम्पत्ति प्राप्त गर्ने र योजनाहरू सफल हुने शक्ति र आशिष पनि उहाँले दिनुहुन्छ। यसै गरी भजन सङ्ग्रह 47:4 पदलाई हामी हेर्छौँ भने यहाँ पनि लेखिएको छ, 5 पद, सरी 5 पदमा यहाँ लेखिएको छ, आफ्ना मार्ग परमप्रभुलाई सुम्प र उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। आमेन। साँच्चै अनि हरेक योजनाहरू अनि जुनसुकै भन्नुभएको छ, हरेक योजना हरेक कुराहरू जब हामी उहाँमा सुम्पन्छौँ र अनि हाम्रो भरोसा चाहिँ परमप्रभुमा नै राख्दछौँ भने अनि उहाँले हाम्रो हरेक योजनाहरू सफल बनाउनुहुनेछ अनि हाम्रो जीवन सफल हुनेछ। जब हामी सफल हुनेछौँ अनि हाम्रो जीवनबाट अनि परमेश्वरको महिमा बग्दछ। हरेकले तपाईँको जीवनमा आएको परमेश्वरबाट आएको आशिष अनुग्रहलाई अनि देख्नेछन् अनि तपाईँको जीवनबाट परमेश्वरको आशिष बग्नेछ। आमेन। अनि यो सबै कुराहरू पुरा हुनको निम्ति अनि परमेश्वरको यो वचनको घोषणाको खाँचो छ। आज तपाईँ अनि हामी सफल हुन चाहन्छौँ भने अनि सफल हुन्छु भनेर मात्रै हुँदैन, परमेश्वरले सफल हुने धेरै बाटोहरू राख्नुभएको छ। अनि जब हरेक योजनाहरू चाहिँ तपाईँ परमेश्वरलाई सुम्पिनुहुन्छ भने उहाँमा नै भर गर्दै, भरोसा गर्दै र आनन्दित हुँदै, हरेक परिस्थितिमा आनन्दित हुँदै अनि काम गर्नुहुन्छ भने अनि हरेक मार्गहरूमा सफलता, सब किसिमको सफलता, हरेक मार्गमा सब किसिमका आशिष र सफलता अनि उहाँले तपाईँको जीवनमा ल्याउनुहुनेछ। किनभने उहाँ चाहिँ धन सम्पत्ति प्राप्त गर्ने शक्ति पनि दिने परमेश्वर हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरको वचनले यहाँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।